नमस्ते गाइस, डिवान नेपालमा यहाँहरू सबैलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। र आजको डिवान नेपालमा म तपाईहरुलाई केही टेक्निकल विषयमा जानकारी गराउनको लागि उपस्थित भइसकेको छु। यदि तपाईको फेसबुक डिसेबल भएको छ र पछिल्लो पटक यता चाहिँ विभिन्न खालका समस्याहरू आइरहेको छ र समस्या भन्दा पनि फेसबुकले नियम कडा गरेको छ, रुल्स रेगुलेसन अलिकति स्ट्रिक्ट बनाएको छ, जसले गर्दा थुप्रै अकाउन्टहरू बाई मिस्टेक अथवा रियलमै पनि डिसेबल भएका छन्। सायद यो समस्या तपाईले पनि भोग्नु भएको होला भन्ने मैले सोचेर यो भिडियो तयार गरेको छु। र म आज तपाईलाई फेसबुक डिसेबल भयो भने के गर्ने त त्यो बारेमा जानकारी गराउँदैछु। र फर्स्ट अफ अल तपाईको फेसबुक डिसेबल भयो भने फेसबुकले चाहिँ खोज्ने भनेको तपाईको रियल आइडेन्टिटी कार्ड, तपाईको रियल जुन नाम रहेको छ, जुन नाममा तपाईले चाहिँ फेसबुक खोल्नु भएको छ त्यही नाममा तपाईले आफ्नो रहेको आइडी कार्ड सबमिट गर्नुपर्छ फेसबुकलाई, ताकि उसले त्यो हेरेर तपाईको पछि डिजेबल भएको अकाउन्ट चाहिँ ब्याक गर्ने अथवा के गर्ने उनीहरूले चाहिँ टिममा सल्लाह गर्ने गर्दछ। र फर्स्ट अफ अल तपाई डिजेबल अकाउन्ट भएको छ भने नआत्तिनुहोस् हैन। तपाईको रियल जुन कार्ड रहेको छ, पासपोर्ट होस् अथवा चाहिँ तपाईको सिटिजनसिपको होस् अथवा कुनै संस्थामा आबद्ध हुन्छ भने त्यसको रियल कार्डको चाहिँ एउटा स्क्यान तपाई रेडी गर्न सक्नुहुन्छ। अनि त्यसपछि सर्च गर्नुहोस् गुगलमा, so how to open my disable Facebook account भनेर सर्च गर्न सक्नुहुन्छ गुगलमा गएर। अनि थुप्रै साइटहरू खुल्छ यहाँ हैन, र यसमा धेरै तरिकाहरू पनि देखाएको छ। र तपाईँ अरूमा भन्दा पनि यो सेकेन्ड जुन देखाइरहेको छ यहाँ, my personal account was disable Facebook, जुन फेसबुकको हेल्प सेन्टर रहेको छ उनीहरूले चाहिँ यो हेर्ने गर्दछन् र त्यहाँ चाहिँ तपाईँले त्यो आफ्नो आइडी कार्ड चाहिँ सबमिट गर्नुपर्छ। त्यो साइट चाहिँ खोल्नुहोस् हैन। सो यति खोलिसकेपछि my personal account was disable भनेर यहाँ तपाईँको एउटा फर्म जस्तो खुलेको छ, एउटा स्क्रिन तपाईँले देख्न सक्नुहुन्छ। सो यहाँ चाहिँ तपाईँले त्यो आइडी कार्ड जुन स्क्यान गर्नुभएको छ त्यो चाहिँ सबमिट गर्नुपर्छ हैन। र मैले अलरेडी यहाँ चाहिँ आफ्नो आइडी कार्डको स्क्यान यहाँ रेडी गरिसकेको छु। मेरो चाहिँ एउटा म स्टेसनमा आबद्ध छु, जसको चाहिँ आइडी कार्ड मैले यहाँ रेडी गरेको छु, डेस्कटपमा देख्न सक्नुहुन्छ हैन, अगाडि पनि पछाडि पनि ब्याक साइड दुइटै। अनि अब यसलाई चाहिँ सबमिट गर्नको लागि चाहिँ तपाईँले your full name भनेर यहाँ देखाइरहेको छ। यहाँ चाहिँ तपाईँको फेसबुकमा जुन नाम रहेको थियो त्यो टाइप गर्न सक्नुहुन्छ। मेरो चाहिँ एलिस अधिकारी रहेको थियो हैन। सो एलिस अधिकारी मैले टाइप गरेँ एन्ड your ID भनेर देखाएको जुन अप्सन रहेको छ यहाँ चाहिँ तपाईँले दुईवटा जुन स्क्यान गरेको फाइल छ त्यो चाहिँ अपलोड गर्नुपर्छ हैन। सो अपलोड गरौँ। यो चाहिँ डेस्कटपमा रहेको छ हैन। सो यसलाई अपलोड गरिसकेपछि ओके, फाइल भेटिएन त्यसकारण ओके here we go. यो चाहिँ पहिलो अगाडिको भाग रहेको छ पार्ट, त्यो चाहिँ मैले अपलोड गरिसकेँ। एन्ड the second part पनि यहाँ भेटिएको छ। सो यसलाई पनि अपलोड गरौँ हैन। अपलोड, ओके। अब यसरी मेरो आइडी कार्ड यहाँ अपलोड भइसकेको छ। नाम एलिस अधिकारी भनेर जुन फुल नेम देखाएको छ त्यहाँ आफ्नो नाम टाइप गर्नुहोस्। त्यसपछि गर्नुहोस् तपाईँले यसलाई send and from submit, I'm sorry, form submitted successfully भनेर देखाएको छ यहाँ। Thanks for contacting Facebook, you should receive an email response shortly भनेको छ। केही समयमै तपाईँलाई चाहिँ एउटा मेल आउनेछ यो सबमिट गरिसकेपछि के गर्ने नेक्स्ट प्रोसिजर भनेर, त्यो चाहिँ हामीले वेट गर्नुपर्छ। सो यति गरिसकेपछि हामीले केही टाइम वेट गर्न सक्छौँ। एन्ड यसरी मलाई मेसेज आएको छ, मैले एकचोटि अलरेडी हेरिसकेको हुनाले यो मेसेज तपाईँलाई देखाउँदैछु। As a user of Facebook, you have agreed our terms of service, यस्तो खालको एउटा मेसेज आउँछ जुन चाहिँ तपाईँले हाम्रो नियमलाई पुरा गर्ने बाचा गर्नुभएको थियो, नियम पालना गर्ने, यद्यपि तपाईँले चाहिँ त्यसमा चाहिँ भायोलेन्ट गर्नुभएको छ, थर्ड पार्टीको अपिल आएको हुनाले हाम्रो चाहिँ तपाईँको अकाउन्टलाई डिसेबल गरेका छौँ। एनिवे हामीले चाहिँ तपाईँको आइडी कार्ड हेरेर पछाडि चाहिँ फेरि हामी सल्लाह गरेर तपाईँको फेसबुक ब्याक गर्ने अथवा सधैँको लागि ब्लक गर्ने भन्ने कुरा चाहिँ सल्लाह गरेर तपाईँलाई फेरि मेसेज गर्नेछौँ, मेल आउनेछ भनेर मेसेज आएको छ फेसबुक टिमबाट। अब यो केसमा के हुन्छ साथीहरू भने तपाईँले विभिन्न कारणले तपाईँको फेसबुक डिसेबल हुन्छ। पहिलो कारण भनेको तपाईँले कपिराइट एकदम अहिले स्ट्रिक्ट गरेको छ फेसबुकले, युट्युब जस्तै हैन। थर्ड पार्टीको कुनै भिडियो अपलोड गर्नुभयो अथवा कम्युनिटीलाई स्ट्यान्डर्ड बेसमा रहेर भन्दा पनि तपाईँले त्यहाँ चाहिँ भायोलेन्ट हुने खालको पिक्चरहरू, आपत्तिजनक तस्बिरहरू अथवा भनौँ कसैले दिइरहेको लाइभ च्यानलको त्यो पनि अपलोड गर्नुभयो, प्रसारण गर्नुभयो बिना पर्मिसन भने त्यो अर्काको अधिकार तपाईँले उल्लङ्घन गरेको ठहरिन्छ। यसर्थ फेसबुकले चाहिँ अहिले यसलाई एकदमै ठुलो सञ्जाल बनेको छ फेसबुकको र निकै स्ट्रिक्ट बनाएको छ। यसर्थ तपाईँको चाहिँ डिजेबल हुने गर्दछ। र मेरो केसमा चाहिँ तपाईँलाई म भन्न चाहन्छु, मेरो चाहिँ के भयो भने मैले चाहिँ एउटा युरोपमा फुटबल भएको थियो, फ्रेन्डली म्याच ब्राजिल र अर्जेन्टिनाको, त्यो म्याचको चाहिँ मैले लाइभ गरेको थिएँ होइन। सो त्यो लाइभ चाहिँ मलाई वार्न गर्यो पहिला म्यासेज आएर, मैले तुरुन्तै त्यसलाई चाहिँ डिलिट गरिनँ त्यो दिन चाहिँ होइन। अनि त्यसपछि थुप्रै ग्रुपहरूमा गएछ, झन् धेरै झन् धेरै फैलिसकेपछि त्यो चाहिँ पछि मेरो मेल आयो र अटोमेटिक फेसबुक चाहिँ डिजेबल भयो। र मैले 2009बाट चलाएको साथीहरू त्यो फेसबुक होइन। सो 2009बाट चलाएको, 2019 भनेपछि लगभग 10 वर्ष भइसक्यो होइन। सो I'm really sad, मेरो डिजेबल भएको छ अकाउन्ट होइन। तर अब यसमा चान्सेस चाहिँ 50-50 हुने गर्दो रहेछ साथीहरू होइन। सो म तपाईँहरूलाई जानकारी गराउँ, मलाई जुन अघि आएको थियो म्यासेज, त्यसपछि फेरि 2-3 दिनपछि यस्तो खालको म्यासेज आयो, "The Facebook team receive an appeal from you" भनेर भनेको छ होइन। मैले चाहिँ जुन सबमिट गरेको थिएँ त्यो फेसबुकले चाहिँ प्राप्त गर्यो र तैँले चाहिँ यो फेसबुकको उल्लङ्घन गरिस् होइन, सो पर्मानेन्टली तेरो चाहिँ अकाउन्ट ब्लक भएको छ, we cannot continue it भनेर म्यासेज गराएको छ। सो सायद मैले चाहिँ अब मेरो त्यो नाममा चाहिँ फेसबुक चलाउन पाउँदिनँ होला, त्यो ठुलो इस्यु बन्यो जसले गर्दाखेरि चाहिँ मैले चलाउन पाइनँ। यो चाहिँ अब मेरै मिस्टेक भन्नुपर्छ फेसबुकलाई भन्दा पनि, किनभने फेसबुकले एउटा खालको राम्रो पनि नीति ल्याएको छ होइन। अर्काको थर्ड पार्टीको कुनै भिडियो तपाईँ प्रसारण गर्नुहुन्छ भने पर्मिसन चाहिन्छ, विदाउट पर्मिसन तपाईँ त्यसलाई प्रसारण गर्न सक्नुहुन्न। You need to creative yourself भन्ने खालको एउटा चाहिँ फेसबुकले एउटा खालको राम्रै हो होइन। अर्काको उत्पादनलाई आफूले बिना अनुमति प्रसारण गर्न पाउनु हुँदैन भन्ने फेसबुकको नियम भएको हुनाले मैले त्यसलाई केयरलेस गरेँ र मेरो अकाउन्ट डिजेबल भएको छ। र तपाईँ आत्तिनु पर्दैन, यदि तपाईँको अकाउन्ट डिजेबल भएको छ भने तपाईँको फेरि पुनः ब्याक पनि हुनसक्छ, किनभने यो धेरै केसहरूमा मैले मेरो साथीहरूको पनि देखाएको छु, थुप्रै अपिल गर्दाखेरि ब्याक पनि भएको छ। सो तपाईँले प्रोसिजर यही गर्न सक्नुहुन्छ, तपाईँको आइडी कार्डहरू स्क्यान गरेर अनि आफ्नो नाम जुन राख्नुभएको थियो अनि इमेल आइडी गरेर सबमिट गर्नुभयो भने चान्सेस छ 50-50। तर अब ख्याल गर्नुपर्ने फेसबुकले चाहिँ रियल तपाईँको प्रोडक्टलाई मात्रै प्रसारण गर्नु पऱ्यो, त्यस्तो खालको सामाजिक सञ्जालमा चाहिँ नियम उल्लङ्घन हुने खालको भिडियोहरू अथवा पोस्टहरू गर्नुभयो भने चाहिँ ठुलो समस्या आइरहेको छ यतिखेर। सो बी केयरफुल गाइज होइन। र सरी टु से that 10 वर्षदेखि चलाइरहेको फेसबुक अबदेखि चलाउन पाउँदिनँ सायद होइन। सो हिजोबाट मात्रै मैले इन्स्टा जोइन गरेको छु अनि D1 Nepal जुन मेरो युट्युब च्यानल रहेको छ त्यसलाई चाहिँ अब मैले कन्टिन्यू गरिरहेको छु। So I'm really sad guys, एउटा मिस्टेक होइन, I realize that अबबाट चाहिँ आफ्नै क्रिएटिभ चिजहरू हाल्नुपर्छ भन्ने मेरो चाहिँ बुझाइरहेको छ। र तपाईँको पनि डिजेबल भएको छ भने you can try it. अहिले धेरै साथीहरूको समस्या आइरहेको छ, त्यसकारण चाहिँ हामी सबै बी ओरिजिनल, आफ्नै क्रिएसनमा मात्रै ध्यान दिउँ भन्दै आजको यो भिडियो यहीँ म सक्न चाहन्छु। र सँगसँगै don't forget to subscribe our channel and stay healthy. हामीलाई सधैँ माया गर्नुहोला, keep supporting us. नमस्कार,